सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन्द्र शाहले संसद बैठकलाई सम्बोधन गर्ने कार्यतालिका तय भइ नसकेको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीले प्रधानमन्त्रीले संसदलाई सम्बोधन कहिले गर्नुहुन्छ भन्ने प्रश्नको जवाब दिँदै महामन्त्री बुर्लाकोटीले यस्तो बताएका हुन्। सरकारले मन्त्रीहरूलाई कार्य विभाजन गरेर संसदमा जवाब दिने तालिका बनाइसकेको जानकारी पनि आफूले पाएको बताए। मन्त्रीहरूले सम्बन्धित मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिने गरी कार्य विभाजन गरिएको समेत उनको भनाइ छ।
संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता प्रणाली मिचेर राजनीति गर्न खोजेको आरोप लगाए। सांसद पुनले सरकारले न्यायालयको 80 वर्षको इतिहासमा पहिलो पटक वरीयता क्रम मिचेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको आरोप लगाए।
तात्कालिक सरकारको प्राथमिकता हेर्दा विरोधाभास पनि देखिन्छ कति ठाउँहरूमा, उहाँहरू आफै स्पष्ट हुन नसके जस्तो देखिन्छ। यसरी हेर्दा बजेट स्पष्ट कार्यदिशासहित आउँछ जस्तो त लाग्दैन, तर हामीले संसदमा दिएको सुझाव, बाहिर पनि दिने सुझाव के हो भने आफूले गन्तव्य स्पष्ट गर्नुहोस्। हामी कम्युनिस्ट होइनौँ भन्नुभएको छ, हामी नव उदारवादी पनि होइनौँ भन्नुभएको छ, हो के त उहाँहरू?
नेकपा एमालेका सांसद राजेन्द्र राईले सरकार विधि र लोकतान्त्रिक मूल्य विपरीत चलेको आरोप लगाए। सांसद राईले सरकार बहुमतको दम्भ देखाएर शासन सञ्चालन गरिरहेको आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टी समाज र जनताको सेवाबाट नभई गैर राजनीतिक ढङ्गले आएको टिप्पणी उनको छ।
अहिले सबैभन्दा समस्या यो धनकुटामा मात्रै देशव्यापी राष्ट्रिय इस्यु छ, यो बाँदर छ। हेर्नुहोस्, बाँदरले अहिले मानिसलाई चाहिँ घरबार बिन बनायो। उसले जनताले भात पकाएको ठाउँमा कोही मान्छेले भाँडा टिपेर हिँडिदिन्छ, मान्छेले लुगा सुकायो भने लुगा चाहिँ बोकेर हिँडिदिन्छ बाँदरले। र त्यस कारण बाँदरको ठुलो राष्ट्रिय समस्या बनेको छ। यो समस्याको समाधानको निम्ति सरकार कहिले पनि गम्भीर भएन।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताए। उनले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिनुपर्नेमा जोड दिए। गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराएको लगायतका विषयमा प्रश्न उठेको भन्दै त्यसको जवाब संसदमा दिनुपर्ने उनको भनाइ छ।
विशेष गरी यो सुकुम्बासीको बारेमा हैन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू हैन, तपाईको चाहिँ नि के अरे को बारेमा यावत कुराहरू छन्, त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। र उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ, मेरो भोलि पनि रहन्छ हाम्रो।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गरे। उपनेता पराजुलीले रास्वपाभित्र विभिन्न राजनीतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण नै रहेकोले गुट र उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पारे।
यो न्यारेटिभ त हामीले जस्तो बनाए पनि बन्ने कुरा हो। विगतमा नीति तथा कार्यक्रम माथिका छलफल, त्यसपछि विनियोजन विधेयकमाथिका छलफलहरू निकै जतिसुकै लामो चले पनि त्यसपछि त्यसले के पार्थ्यो त प्रभाव भन्ने कुरा हो। तर पछिल्लोचोटि यो पटक प्रतिपक्षले उठाएका प्रश्नहरू, दिएका सुझावहरूलाई पनि सम्बोधन गर्ने गरी योजना आयोगसँग समन्वय गरेको, सरकारसँग समन्वय गरेको, स्वयं प्रधानमन्त्री कार्यालयबाट सुझाव लिने कुरा राखेको र त्यसपछि त्यसमा आएका त्यस्ता महत्त्वपूर्ण सुझावहरूलाई पनि बजेटमा समेट्ने भनेर स्वयं प्रधानमन्त्रीज्यूको कार्यालयबाटै यो कुराहरू सार्वजनिक भइसकेको हुँदै गर्दाखेरि प्रक्रियालाई विधिवत रूपमा टुङ्ग्याएर अगाडि बढ्दै जाँदा अलिक द्रुत गतिमा भएको चाहिँ पक्कै हो।
प्रधानमन्त्री संसदमा अनुपस्थित भएको भन्ने आरोपको खण्डन गर्दै पराजुलीले प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी र टेबल गर्नुपर्ने विषयहरूमा सक्रियता देखाइरहेको दावी गरे। सरकारको 100 दिने कार्ययोजनाबारे जानकारी दिँदै उनले मन्त्रीहरू सार्वजनिक कार्यक्रम र रिबन काट्ने काममा भन्दा नतिजामुखी काममा केन्द्रित भएको जिकिर गरे। पार्टीका नेताहरूमाथि लागेको आरोप र नैतिकताका विषयमा स्पष्ट पार्दै उपनेता पराजुलीले पूर्व गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिइसकेको र सम्पत्ति छानबिनका लागि समिति बनेको जानकारी दिए। मोरङ क्षेत्र नम्बर 2 का सांसद र अन्य सदस्यहरूका विरुद्ध लागेका आरोपहरू आधारहीन र चरित्र हत्या गर्ने उद्देश्यले आएको भन्दै उनले रास्वपा विधि र प्रक्रियामा पूर्ण विश्वास गर्ने पार्टी भएको दावी गरेका थिए।